मेरो उम्मेदवारी हिजो 74 सालदेखि 79 सालसम्म गर्दा अधुरा रहेका कामलाई सम्पन्न गराउनु पर्नेछ। कतिपय नयाँ कामहरूको निम्ति पनि जनताको भावना, उहाँहरूको माग अनुसारका कामलाई नेतृत्व गर्नुपर्नेछ। ती नयाँ कामको लागि थालनी गर्नको लागि पनि अहिले म कटिबद्ध भएर लाग्नेछु। यसको साथसाथै हामीले यस क्षेत्रमा गर्नुपर्ने कामका अलावा सिङ्गो राष्ट्रिय राजनीति अहिले अलिकति जटिल मोडबाट गुज्रिराखेको छ। धेरै वर्ष सङ्घर्ष गरेर निर्माण गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान नै अहिले अलिकति धर्म बनाइएको अवस्था छ। तसर्थ हामीले यो मुलुकलाई शान्ति, स्थिरता र लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कार्यान्वयन गर्दै समृद्ध नेपाल सुखी नेपाली भन्ने नेपालीहरूको, समग्र नेपालीको आकांक्षालाई पुरा गराउने अभियानमा म पनि एउटा तनहुँ जिल्लाबाट प्रतिनिधित्व गरेर एउटा इँटा थप्ने काम, त्यो अभियानको एउटा इँटा थप्ने काममा म पनि लाग्नेछु।